पेट्रोलियम पदार्थको मूल्य घटेपछि मनमानी रूपमा निगमबाट तेल नउठाएको भन्दै काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरका पेट्रोल पम्पहरू बन्द गरिएपछि सरकारले फास्ट ट्र्याकबाट ठूलो जरिवाना सहितको कानून तयार गरेको छ। नेपाल आयल निगम लिमिटेडले देशभरका पेट्रोल पम्पको नियमनका लागि बनाइएको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली संशोधन गर्दै उचित कारण बिना पेट्रोल पम्प बन्द गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्ने तथा 5 देखि 15 दिनसम्म पेट्रोल र डिजलको आपूर्ति रोक्का गर्ने कानूनी व्यवस्था गरेको हो। पेट्रोलियम व्यवसायीहरूले मूल्य घट्ने अनुमान गर्दै मंगलबार आयल निगमका डिपोबाट इन्धन नउठाएपछि बुधबार बिहानदेखि देशैभर इन्धन आपूर्तिमा असहज अवस्था सृजना भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति प्रभावित बनाउने व्यवसायीमाथि कारवाही गर्न स्पष्ट कानूनी आधार नभेटिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बुधबार साँझ नै नयाँ कानूनी व्यवस्था गर्न निर्देशन दिएकी थिइन्। मन्त्री यादवको निर्देशन लगतै बुधबार साँझ बसेको निगमको सञ्चालक समिति बैठकले पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को दफा 29 को घ को 10 मा विक्रेताले नोजल सुक्खा ड्राई गरी पेट्रोलियम पदार्थ नपाउने अवस्था सृजना गर्न नहुने भन्ने व्यवस्था थप गरेको छ। संशोधित व्यवस्था अनुसार पहिलो पटक उक्त कसुर गरेमा 3 लाख रुपियाँ जरिवाना गरी 5 दिनसम्म निगमको डिपोबाट इन्धन आपूर्ति रोक्का गरिनेछ। दोस्रो पटक कसुर दोहोरिएमा 6 लाख रुपियाँ जरिवाना सहित 10 दिनसम्म आपूर्ति बन्द गरिनेछ भने तेस्रो पटक पनि उल्लङ्घन गरेमा 10 लाख रुपियाँ जरिवाना सहित 15 दिनसम्म इन्धन आपूर्ति रोक्का गरिने व्यवस्था गरिएको छ। यो व्यवस्थासँगै अब कुनै पनि पेट्रोल पम्पले उचित कारण बिना सेवा बन्द गरी कृत्रिम अभाव सृजना गरेको पाइए कानून बमोजिम कारवाही गरिने सुनिश्चित भएको निगमले जनाएको छ। पेट्रोलियम व्यवसायीले मूल्य घट्ने अनुमान गर्दै मंगलबार आयल निगमको डिपोबाट तेल नउठाउँदा बुधबार बिहानैदेखि दिनभर देशैभर इन्धन आपूर्ति असहज भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति असहज गर्ने व्यवसायीलाई कारवाही गर्ने कानूनी आधार समेत नभेटिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बुधबार साँझ नै नयाँ कानूनी व्यवस्था गर्न निर्देशन पठाएकी थिइन्। यो व्यवस्थाका कारण आउँदा दिनमा कुनै पनि पेट्रोल पम्प उचित कारण बिना बन्द गरेको भेटिए कारवाही हुने सुनिश्चित भएको मन्त्री यादवको सचिवालयले जनाएको छ। इरान युद्धका कारण आकाशिएको पेट्रोलियम पदार्थको मूल्यमा एकै पटक भारी गिरावट आएको छ। अमेरिका इरान युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा तेलको मूल्यका कारण लामो समयदेखि महँगिएको पेट्रोलियम पदार्थको मूल्यमा उल्लेख्य कटौती गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव र नेपाल आयल निगमका अधिकारीहरूबीच भएको छलफलपछि मंगलबारदेखि इन्धनको मूल्य घटाउने निर्णय गरिएको छ। साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोलमा प्रति लिटर 20 रुपियाँले, डिजल मट्टीतेलमा प्रति लिटर 30 रुपियाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 40 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोलिटर अमेरिकी डलर 265ले र एलपी ग्यास प्रति सिलिन्डर 100 रुपियाँले घटाइएको छ। यससँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 194 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 196 रुपियाँ र तेस्रो वर्गमा 197 रुपियाँ पुगेको छ। त्यस्तै डिजल मट्टीतेलको मूल्य क्रमशः पहिलो, दोस्रो र तेस्रो वर्गमा 192 रुपियाँ 50 पैसा, 194 रुपियाँ र 195 रुपियाँ कायम भएको छ। हवाई इन्धन आन्तरिकतर्फ 229 रुपियाँ कायम भएको निगमले जानकारी दिएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 2060 र आधा सिलिन्डर 1030 रुपियाँ कायम भएको छ। हाल पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्यमा आएको सुधार स्वरूप इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा रु 15.09ले, डिजलमा रु 29.46ले र हवाई इन्धनमा प्रति लिटर रु 29.42ले तथा एलपी ग्यासमा समेत घटेर आएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 194 रुपियाँ 50 पैसा, डिजल मट्टीतेल प्रति लिटर 192 रुपियाँ 50 पैसा पर्नेछ। सुर्खेत र दाङ लगायतका क्षेत्रमा पेट्रोल प्रति लिटर 196 रुपियाँ, डिजल मट्टीतेल प्रति लिटर 194 रुपियाँ पर्नेछ।
त्यस्तै काठमाडौँ, पोखरा र दिपा लगायतका क्षेत्रमा पेट्रोल प्रति लिटर 197 रुपियाँ, डिजल मट्टीतेल प्रति लिटर 195 रुपियाँ पर्नेछ। त्यस्तै एलपी ग्यास प्रति सिलिन्डर 2060 रुपियाँ पर्नेछ भने आधा सिलिन्डरको 1030 रुपियाँ पर्नेछ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 229 रुपियाँ पर्नेछ। इन्धनको मूल्य घटेसँगै सडक र हवाई मार्गको भाडा दर समायोजन भइसकेको छ। सडक यातायातको भाडा दर हिजो मात्रै 2%ले घटाइएको छ भने हवाई भाडा समेत समायोजन गरिएको छ।